खाना खाइसकेँ मैले, जाँदैछु बुवालाई लिएर म वडातिर।
सो साथीहरू, हामी आएको छौँ यहाँ फोटो खिच्नको लागि। अब त्यहाँ फोटो पनि चाहिन्छ अरे भनेर।
सो साथीहरू, हामी आइपुग्यौँ वडा कार्यालय, अब जान्छौँ भित्र। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि सन्चै छु। सो साथीहरू, मेरो नास्ता खाने बेला भइसक्यो। अहिले घडी हुनुहुन्छ 10:30 बजे। आज छिटो छिटो खाएको छु, बाहिर पनि खाँदैछ आज छिटै। अन्डा चाहिँ खाइसक्यो, अनि भात चाहिँ खानु पर्दैन। सो आज मेरो खानामा छ भात छ, यता राजमा चनाको तरकारी गलेको छ नि यता। खाएर आउँछु माल प्याक गर्नलाई। आज छिटो गरेको छु, आज छिटो उठेको, फेरि बुवालाई लिएर जानुपर्ने छ, हिजो भ्याएन जानलाई भत्ताको लागि। मेरो करहरू पनि दिनुपर्ने छ वडाको, त्यही भएर आज छिटो छिटो गर्दैछु साथीहरू।
किन?
साथीहरू, मेरो रेडी भइसक्यो। अहिले यहाँ हाम्रो कौशल पनि भर्खर आएको छ कोचिङबाट। अब खानासाना खान जान्छु स्कुल। आज पनि घाम त्यस्तै छ साथीहरू। भर्खर फर्स्ट लोड सकेर घर आइपुगेँ। अब यहाँ सेकेन्ड लोडको माल प्याक गर्नुपर्ने छ। बुवालाई कपाल काट्नु भनेर पठाएको, त्यत्तिको फर्केर आउनुपर्छ, कपाल पनि नकाटिकन। यो चल्लाहरूलाई पनि छोडिदिएको छ। जा त खाना जा। अगाएको छ डाँकाहरू पनि।
फोटो सोटो खिचाएर।
खिचिसक्यो त। बुवा चाहिँ भत्ता आउँछ भनेर पुरा मक्ख पराउनु भयो। सो साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 1 बज्न आँट्यो। छिटो छिटो खाना खाएर जानुपर्छ बुवाको भत्ता कार्ड बनाउन, अनि कर पनि तिर्नलाई वडातिर। अनि फेरि बुवा पनि कपाल काटेर आइसक्नु भएको रहेछ। टाउको चाहिँ धोएको छैन अरे, अब एकछिनमा टाउको धुने भन्दै हुन्छ। म चाहिँ छिटो छिटो खाना खान्छु। त्यसो गरेर खाना खाइसकेँ मैले। अब जाँदैछु बुवालाई लिएर म वडातिर। टाइम लाग्ने 1.5 घन्टा खानु। सो
साथीहरू, हामी आएको छौँ यहाँ फोटो खिच्नको लागि। अब त्यहाँ फोटो पनि चाहिन्छ अरे भनेर भन्न थाल्यो, त्यही भएर यहाँ आएको छौँ हामी आशिष फोटो स्टुडियोमा। सो यहाँ फोटो खिचेर यहाँ अब धुलाउँदै हुन्छ दाइले।
सो साथीहरू, हामी आइपुग्यौँ वडा कार्यालय। अब जान्छौँ भित्र। हो, सो साथीहरू, बुवाको काम चाहिँ भएन, कर मात्र तिरी अब जाँदैछु घरतिर। साथीहरू, अब हामी घरतिर सो साथीहरू, हामी भर्खर घर आइपुग्यौँ। यस्तो तातो घाममा हिँड्नै पर्छ, के गर्नु साथीहरू। काम चाहिँ भएन बुवाको, अब फेरि असार साउन 8 गते जानुपर्ने अरे। खिचिसक्यो त। बुवा चाहिँ भत्ता आउँछ भनेर पुरा मक्ख पराउनु भयो।
साउन 8 गते रे?
साउन 8 गते जानुपर्छ।
के पर्छ?
खिचेर चाहिँ आयौँ बुवाको। अब आज 19 गते भइहाल्यो, 10, ए, 13 दिन त बाँकी छ महिना मर्न। त्यसो पछाडि साउनदेखि बुवाको भत्ता 12,000।
ब्याङ्कमा राख्छ।
अब एकछिन सुत्छु, निद्रा पनि लाग्दैछ।
करहरू तिर्यो?
तिरेको, करहरू त सबै तिरेँ।
ए। चल्ला हेर्नु छ, कता कता गयो त आज आउँछ।
ऊ चल्लाहरू चाहिँ आफ्नै तालमा घुम्दैछ। उफ, बाप रे बाप, गर्मीले दिमाग खराब भएको छ। यहाँ सबजना हावा खाएर बस्दै हुन्छ यहाँ दिदीहरू, मम्मीहरू, काका। दिदीहरूसँग कुरा गर्दै थिएँ, बुढीले बोलाए, किन बोलाए थाहा छैन। अब जाँदैछु सोध्नलाई। ए, आँप खानलाई पो बोलाएको रहेछ बुढीले। आँप पनि सकिन आँटिसक्यो साथीहरू, के गर्ने? आँप चाहिँ मजाले दार्दैछु।
साथीहरू, सुतेर उठेँ म भर्खर। अहिले गणेश सक्नुहुन्छ 6 बज्न आँट्यो। म जान्छु बजारतिर। यहाँ आँखामा के भयो साथीहरू, पुरा रातो भएको रहेछ आँखा। यहाँ ऐनामा हेरेको त के हो यहाँ आँखा। सो अब हिँडेँ म बजारतिर। बजार आउँछ 7:30 बजे। गर्मी पनि यस्तो उखर माउलो गर्मी छ साथीहरू, बाफ। तपाईँहरूकोतिर कस्तो छ? तपाईँहरूकोतिर पनि त्यस्तै त होला, पुरा नेपालभरि नै। सो कहाँबाट हेर्दै हुन्छ साथीहरू यो भिडियो, कमेन्ट गर्नु होला। साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी हेर्न सक्नुहुन्छ 9 बजी 8:30 बज्यो। नानीहरू टिभी हेर्दैछ, एउटा गेम खेल्दैछ, एउटा टिभी हेर्दैछ। सो
ड्याडी, कलर लगाइदिनु न।
यहाँ बुढीले अन्डा पकाउने अरे।
ड्याडी, कलर लगाइदिनु।
भोलि के बार हो? भोलि फ्राइडे हो त।
भोलि त कलर हो नि।
अनि कलर छ त नि त्यहाँ। कलर चाहियो अरे यसलाई फेरि। अस्ति भर्खर किनिदिएको कलर खोइ त? अनि त्यो कलर होइन, सबै कलरै कलर हो त नि यो। यो कलर होइन यो। जुन कलर हेऱ्यो त्यही कलर मनपर्छ त।
कलर भन्नु त।
यहाँ बुढी चाहिँ अब अन्डा तार्न आँट्दैछु। के भयो?
किन त्यो जहाँ जहाँ पनि?
साथीहरू, मेरो खाना रेडी भइसक्यो। अब खाँदैछु म साँझको खाना। सो आज खानामा छ दाल भात, लौका तरकारी, बिहानको छ अलिकति, त्यही भएर यहाँ अन्डा बनाइदिएछ बुढीले अम्लेट। सो यता जेठो जेठो खाँदैछ, कान्छो छोरो खाँदैछ, यता बुढी खाँदैछिन्। र अब म पनि खाना रेडी भइसकेँ साथीहरू। तपाईँहरूले त खाइसक्नु भयो होला, म चाहिँ भर्खर खाएँ। आउँछु तपाईँहरूमा भ्लगमा। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा। Good bye, see you, bye.